मिटअप राख्नुपर्छ होला है एउटा है, पूर्वमा पनि दमकमा पनि। 10 वर्ष अगाडि तपाईँकोमा खाना आएको थिएँ,
त्यति बेला 20 रुपियाँ थियो।
20 रुपियाँ थियो त्यतिखेर। पर्दाखेरि भनेको शिला र मिलो, शिलाले ब्लग हेऱ्यो भने मार्छिन् होला, हल्का थोरै भनिदिन्छु। अनि यहाँ ट्याक्क बस्ने ठाउँ थियो, घरिघरि हामी यहाँ आएर बसेर ट्याक्क गफ गर्थ्यौँ क्या। यतापट्टि ऊ त्यहाँनिर बस्ने ठाउँ थियो होइन। केटा तैँले मलाई गाडीमा चढाउनु भन्दा पनि बेसी हिँडाइस् त अनि। नमस्कार, ल तपाईँ पनि ब्लगमा आउनुभयो।
कहिले आउनु भयो? ल thank you so much.
म हप्ता 10 दिन। Hello guys, what's up, good morning, welcome to another vlog. Blog कि भ्लग हो के हो तपाईँहरू बुझ्नु होला। मलाई एउटा कमेन्ट आइरहेको थियो, दाइ अब त तपाईँ एकदम पपुलर हुनुभयो, ब्लग होइन भ्लग भन्नु भनिराख्नु भएको थियो। कुरो एउटै तपाईँहरूले बुझिहाल्नुहुन्छ होइन, म ब्लग भ्लग दुइटा बनाइरहेको छु। र गाइज अहिले भनेको ठ्याक्क बिहानको 9 बजेको छ, पानी हल्का हल्का सिमसिम सिमसिम परिरहेको छ। अघि बिहान त भनेको यस्तो बवाल मुसलधारे पानी परिरहेको थियो, अहिले चाहिँ ठ्याक्क पानी रोकेको छ। अनि अहिले म भनेको मेरो ससुराली गाउँ मधमलामै छु र म एक दुई दिन भनेको ससुराली नै बस्छु, किनकि अब बल्ल बल्ल आएको धेरै वर्ष पछाडि फेरि म एक्लो ज्वाइँ, सिङ्गल ज्वाइँ। अनि अब ससुरालीमा मेजबान सेजबान यताउता धेरै वर्ष पछाडि बाहिर बसेर आएको ज्वाइँ खानै पऱ्यो होइन, नखाँदाखेरि पनि रिसाउनुहुन्छ नि त फेरि त्यो भनेर हामी अझै 2-3 दिन हामी यतै बस्छौँ, त्यस पछाडि मात्र हामी दमक जान्छौँ। र आजको हाम्रो प्लान भनेको बाहिर जाने प्लान छ। Let's see कस्तो पानी पर्छ के पर्छ। मभन्दा पनि सिलु मम्मीहरू आज बजार जाने अरे। शिलाले भन्दै थिइन् मधमला तपाईँ त अस्ति घुमेर आउनुभयो, म जन्मेको हुर्केको ठाउँ म घुम्न गएको छैन, म घुम्न जान्छु, तपाईँ नानी हेरेर बस्नु, आज हामी बजार जान्छौँ भनेर सिलुले भन्दै थिइन्। त्यसो हुँदा आज सायद हामी घरमै बस्छौँ होला नानी सानी हेरेर, म सालो लगायत आज मम्मी एउटा सालो र सासु आमा चाहिँ उता मधमला जाने भन्दै हुन्थ्यो। अनि मैले शिलालाई भनेको थिएँ के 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 गर्छु म जान्न, तिमी ब्लग सुट गर नि त बाहिर निस्किँदाको चाहिँ भनेर शिलालाई भनेर चाहिँ मलाई त अप्ठ्यारो लाग्छ भन्दै थिइन्। त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन, ब्लग सुट गर भनेको छु। सायद शिलले बाहिरको ब्लग सुट गर्छिन् होला। अरू त्यस्तै छ। तपाईँहरूको खबर के छ? एकदमै अहिले भनेको पछिल्लो दिनहरूमा तपाईँहरूले यति धेरै माया दिइराख्नु भएको छ, यति च्यानल हाम्रो राम्रोसँग बढिरहेको छ, तपाईँहरूले यति मिठो मिठो कमेन्ट गर्नुहुन्छ, एकदमै त्यसको लागि हृदयदेखि नै तपाईँहरू सबैजनालाई धेरै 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 धन्यवाद। ए अनि अर्को कुरा, मलाई धेरैजनाले भनेको भेट्ने भनिराख्नु भएको छ होइन, तपाईँहरूले यहाँ मिटअप राख्नुपर्छ होला है एउटा है, पूर्वमा पनि दमकमा पनि एकजना नै भेट्न आउनु भने it's okay. मलाई अलरेडी 4-5 जना त दाइ तपाईँको घरै आउँछौँ भेट्नलाई, हामी कोही केर खाएको छौँ, कोही उर्लाबारीको, कोही दमकै छौँ भनेर पुरै म्यासेज गरिराख्नु भएको छ। म तपाईँहरूसँग भेटघाट राख्दा ठिक होला कि नहोला दमकमा है, तपाईँहरू को को आउनुहुन्छ त्यो चाहिँ कमेन्ट गर्नु त, पूर्वको को को मलाई हेर्ने हुनुहुन्छ, अनि त्यस अनुसार हामी यस पछाडि सल्लाह गरेर एउटा मिटअप भन्दा पनि यसो भेटघाट गरौँ न, तपाईँहरूले यति माया दिनुभएको छ, तपाईँहरूसँग डाइरेक्ट भेटघाट गरौँ, यसो बसौँ ओरौँ होइन, कहिले के गरौँ, तपाईँहरू को को आउनुहुन्छ त्यो चाहिँ कमेन्ट गर्नु होला। अनि त्यस पछाडि कहिले कहाँ भेट्ने भन्ने कुरा योभन्दा पछाडिको ब्लगहरूमा हामी कुरा गरौँ है त। हाम्रो यहाँ हिमाल दादा पुरै जेठो सालो मसला बनाउँदैछ।
पेस्ट बनाउँदैछु म।
हिजो ल्याएको हामीहरूले मासु बेलुका राति भयो पकाएको थिएनौँ, त्यो भएर अहिले पकाउनको लागि हिमाल दादाले पकाउने हो।
पक्दैछ यहाँ चाहिँ। अब ठ्याक्क लसुन र अदुवाको चाहिँ नि पेस्ट बनाएर चट्ट पाक्नेलाई हाल्नुपर्छ। घरै घरै पुरा गाउँ नै मक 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 आएर अर्ग्यानिक हो क्या यो चाहिँ।
ए त्यस्तो हो, अर्ग्यानिक होइन।
त्यही भएर मैले पेस्ट बनाएको।
ल ले पुरै फुट्दैछ।
मैले चाहिँ अघि मसला पिसिसकेँ, अब यो चाहिँ टक्कै त्यो मसलामा मिक्स गरेर हालिदिने हो क्या पाक्ने बेलामा।
मेरो युट्युबमा तेरो फ्यान धेरै बढ्नुहुन्छ जस्तो लाग्यो तेरो गफ सुनेर।
होइन, त्यो त बढ्नु परिगयो नि। अब बिस्तारै बिस्तारै म पनि खोल्नु सक्छु च्यानल। अब बढ्नु परेन, क्रेज बढाउनु परेन।
ल मम्मीले यहाँ चिकन यहाँ बाहिर आगोमै बनाउँदै हुनुहुन्छ, किनकि आगोमा बनाएको एकदम मिठो हुन्छ भनेर, भित्र ग्यासको भन्दा आगोमा बनाएको मासु एकदम टेस्टी खाले हुन्छ नि त, त्यो भएर आगोमै बनाउन भनेर बाहिरै बसेर बनाउँदै हुनुहुन्छ। र पानी भनेको बिहानदेखि नै पुरै परिरहेको छ, आज अघि परेको छ, अहिले चाहिँ हल्का रहे जस्तो पनि भएको छ। सिलु बेबी के छ खबर?
ठिक छ, ठिक छ। गलेर बसेको नानी सुतिरहेछ, बल्ल हावा आयो, म सिरिरी हावा आयो।
नानी सुतिरहेछ? गर्मी भयो?
बिहानै नुहाएँ नि त मैले आज, अनि चाहिँ गर्मी भएन। हिजो नुहाउनको दिन चाहिँ गर्मी भयो। अनि फेरि मान्छे मोटाएर होला, मलाई एकदम गर्मी हुन्छ नि त। अनि 50 किलो फुलको थुङ्गा जस्तो ज्यादा अहिले बढेर
कस्तो अरे 50 केजी फुलको थुङ्गा जस्तो ज्यादा अहिले के भयो?
के जस्तो भन्ने,
हात्ती जस्तो भयो?
त्यो अलिक राम्रो बढ भन्ने बढेर अहिले सबैभन्दा ठुलो फुल के हुन्छ, लाइक बिग साइजको
बिग साइजको फुल, कमलको फुल,
कमल फुल। तर फेरि अब त कमल जस्तो त राम्रो नै होइन, बढेर लाली गुराँस मोटो हुन्छ होला हौ, ठुलो लाली गुराँस जस्तो भएको छ फुलेर।
लाली गुराँस जस्तो भयो। सो र गाइज अहिले भनेको चाहिँ ट्याक्क दिउँसोको लगभग 12 जस्तो बजेको छ।
सानीलाई म बुबु खुवाइराखेको छु। आज भनेको शिला उता देखा त भाइ, शिला एकदम तिमी कहाँ रेडी?
आज आमा छोरी हामी बजार सपिङ गर्न जान आँटेको बजार।
मेरो मम्मी ए अस्ति पनि देखाएको होला अर्को भिडियोमा।
पुरै। अनि आज त पुरै चमक चमक छ त गालामा त, के अमेरिका क्रिम हो क्या?
अमेरिकन क्रिम लाएर लिपस्टिक लाएर नि हो।
पुरै टोला
मैले मम्मीको लगाएको नेपाली, मम्मीले मेरो लाउनु भएको अमेरिकन।
त्यही भएर अर्कै अर्कै देखियो।
हामी आमा छोरी।
अनि अब यस पछाडिको ब्लग आज सिलु उता जान्छन् बजार, के के गर्छन्। आज भाइ मलाई दिउँसो घरमा छोरी रुङ्न राखेको थिएँ सिलुले, छोरी पनि मसँग मानिहाल्छिन्। शिलालाई एकदम अब उनको ठाउँमा आएको छ, ऊ जन्मेको हुर्किएको ठाउँ, बजार जान एकदम मन पर्यो त्यो भएर जाँदैछिन्। र यस पछाडिको ब्लगमा पनि हल्का सुट गर्छु। आज शिलाले ब्लग गर्छिन्। शिलालाई देखा, सिलु के भन्नु?
आजको मेन क्यारेक्टर चाहिँ म हुनेछु। अरू बेला सुजन हुनुहुन्थ्यो, अरू बेला म साइड क्यारेक्टरमा हुन्थेँ। आजको दिनभरि म के कसो हुन्छ हजुरहरूलाई सबै देखाउँछु।
ओके,
ओके,
ल शिलाहरू जानलाई एकदम रेडी भएको। पानी पऱ्यो सिलु बेबी, डिस्टर्ब भयो?
पानी पऱ्यो फेरि बसेँ, कत्रो निस्केको भए कत्रो पानी पऱ्यो,
तिमीलाई कस्तो लागिरहेछ त आज तिमी जन्मेको हुर्केको बजार जान आँट्दा?
एक्साइटेड भइरहेछ।
एक्साइटेड छौ?
नेपाल आएदेखि आजै पहिलोचोटि बजार निस्किन आँटेको।
त्यही पनि पानीले साइड गरिदियो।
त्यही पनि पानी पऱ्यो, खोइ निस्किनु बेला जस्तो छैन।
सिलु बेबी बाइकमा चढेर जाने?
यस,
ल सिलु बेबी जान आँटिन्।
मम्मी अटोमा जानु।
ल यस पछाडिको ब्लग सिलुले नै गर्छिन्। ल मैले क्यामेरा पनि ह्यान्ड ओभर गरिदिएँ। ल ल पक्रे फेरि लड्छौ, फेरि उता पक्रेर बस्छ।
ल म कन्टिन्यू गर्छु म।
यसपालिको झन् हामी राम्रो बनाइन्छ नि होइन पनि।
ल लड्छौ है सिलु, सिरियसली भनेको। ल जाऊ।
ओके गयौँ ल।
ए ब्याट्री ब्याट्री ब्याट्री।
गिम्मी गिम्मी, म ब्यागमा हाल्छु।
ल जाऊ। ल ल सिलु ब्लग गर्दै लागेन त।
ल ल लाग्यो।
ल जाऊ जाऊ जाऊ।
एउटा हातले मलाई पक्रियो,
बाई, सी you
बाई बाई। ल
एउटा हातले मलाई पक्रियो।
later. एकछिन एकछिन एकछिन, म ब्याट्री हालिसक्छु।
पक्रि हिमाल सागर।
अनि मम्मीको जहिले लुगा किन्ने ठाउँ यहाँ फेन्सी पसलमा बसिरहेको छौँ लुगा हेरेर। मलाई त जुन लुगा हेरेर त्यही मनपर्छ है, अब कुन किन्ने भनेर कन्फ्युजमा बसिरहेको छौँ।
मम्मीलाई कस्तो लागिरहेछ?
म यहाँ छोरीलाई लुगा किन्ने ल्याएको छु, नातिनीलाई।
यहाँ यो मैले हेरेको चाहिँ यो मलाई चाहिँ एउटा यो मन पर्यो होइन। अनि त्यस पछाडि यो हेरेको, यो पनि कस्तो राम्रो छ। तपाईँहरूलाई चाहिँ कुन मन पर्यो कमेन्टमा लेख्नु होला। यो पनि कस्तो राम्रो छ होइन। अनि यो अनारकली पनि, अनि यो अनारकली रहेछ, यो पनि राम्रो लाग्यो।
सबैले कमेन्ट गरिदिनु होला है त।
सबै दोकानमा भएर चाहिँ सबै नै मन पर्यो। यो पनि कस्तो राम्रो अनारकली छ। अनि उता सी ग्रिन छ नि, त्यो पनि कस्तो राम्रो छ कि फेरि।
त्यो दामी छ।
अनि कुन किन्ने भनेर मम्मीले लुगा किन्न ल्याउनु भएको, मलाई जुन हेरेर त्यही मनपर्छ, त्यो भएर कन्फ्युज भएर चुज गर्नै सकिरहेको छैन। यो पनि मन पर्यो। अनि मैले त्यही भएर यहाँ हेर्दैछु, अब फाइनल भएपछि फेरि म भन्छु कुन मन पर्यो कुन लगेँ भनेर।
So
Hello, welcome back again. अनि त्यसपछि यहाँ लुगा किनेर सक्यौँ, अब सबै कुरा भयो। यहाँ हाम्रो पैसाको डिल भइरहेछ, अलिकति मिलिरहेछ होइन, यहाँ मिलाउन कन्भिन्स गरिरहेछौँ। अब यहाँ सकेपछि भनेको हामी राइट अवे निस्केर यसो अलिअलि बजारमा के के खानपिन गरेर जान्छौँ घर। ल दाइ, thank you so much, फेरि पनि आउँछौँ, बाटो राख्नु भएकोमा thank you.
ल हाम्रो हिमाल दादाजी अहिले पुरै पिठो कुट्दै हुनुहुन्छ,
पुरै यहाँ काममा व्यस्त छु म पुरै। अब यहाँ दबाई सबै बनाउनको लागि चट्ट सुत्केरी पिठो सिठो कुट्दैछु।
सुत्केरी मसला।
अब घरमा चाहिँ अब मै हो यहाँको अलिक काम गर्ने मान्छे, टाटा टुट्टा हेर्नु परिगयो जेठो बाटो, त्यही भएर अलिकति अब विधिसहित गर्नु पऱ्यो नि त।
पऱ्यो नि त अनि यता
अब लगभग लगभग हुन पनि आँटिसक्यो 10।
लाइट परेर होला त गोरो न गोरो ह्यान्डसम देखिँदो रहेछ त।
म जन्मिँदै सानोदेखि हेर्छ के लाइटले नै असर गर्दैन नि।
भाइले यहाँ पिठो कुट्दैछ अहिले। अब भाइ, म, टेडी र छोरी हामी यहाँ छौँ घरमा। सिलु, मम्मी र कान्छो चाहिँ बजार जानुभएको खास तिनजना।
लक लागेको छ मेरो त,
सिलु बेबी कस्तो भयो आजको बजार घुमाइ?
रमाइलो भयो।
रमाइलो भयो? बजार परिवर्तन भएछ?
परिवर्तन भएछ, सबै बिल्डिङ बनाएछन् काखा कि।
बिल्डिङै बिल्डिङ भएछ?
नमस्कार।
चेन्ज भएछ? नचिनिने भएछ?
म त नि नातिनी कि पनि छोरी।
पनातिनी पो त।
आमा तपाईँको परातिनी कतिजना भयो कि यही हो पहिलो?
कति भयो भने होइन?
आमा पनातिनी हेर्न आउनुभयो। ल
पहिलो त होइन नि।
पनातिनी होइन नि।
ए पहिलो त कहाँ हुन्छ, मैनाहरूका नि त भयो।
ल पनातिनी
ए मैनाको
मैना, मन्दिरा, दुर्गाको पनि पराती भयो, मेरै मात्रै जस्तो लाग्दो रहेछ आफूलाई त।
ए आमाले दिनुभएको पैसा ए ए ए ए पैसा
बोक लागेको सेनालाई चुना बोकायो, बोक लाग्यो।
भोक लागेको छ।
अब भनेको हामी हाम्रो हिमाल दादा र म घरमा बस्दा बस्दा एकदम बोर भयो। कहाँ जाने अरे केटो? ओ हिमाल दादा कहाँ जाने हामी?
हामी उर्लाबारीसम्म जाऊँ न।
उर्लाबारी। हामी बिहानदेखि सबजना बाहिर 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 लाग्नु भएको छ। घरमा बस्ने पार्टी हामी मात्र हो नि त, अनि एकदम अल्छी लाग्यो। जाउँ न त उर्लाबारी कस्तो भएछ घुमघाम गरौँ भनेर खास अहिले हामी उर्लाबारी जान आँटेको। म कुदाउँ त कुदाउने हो, लाइसेन्स नभएकोलाई नदिने। मेरो फोन बोक्न त्यहाँ खस्न सक्छ, त्यो गर ल फोन बोक।
मैले बाइक चाहिँ पहिला भनेको लगभग 5-6 वर्ष पहिला, लगभग 4-5 वर्ष, 6 वर्ष त होइन, 4 देखि 5 वर्ष मैले कुदाएको होइन, तर लाइसेन्स मैले निकालेको थिइनँ, अहिले पनि छैन मेरो लाइसेन्स होइन। त्यतिखेर के भयो भन्दाखेरि अहिले चाहिँ भनेको ठ्याक्क फर्म भरेर पालो कति जेलमा पालो आउँछ केटा?
2-3 दिन।
2 दिनमा आइहाल्छ, छिटो आउँदो रहेछ। तर त्यतिखेर हाम्रो पालोमा भनेको चाहिँ त्यस्तो थिएन क्या, ब्याक इन 2015तिर भनेको 15-14तिर। अनि मैले ठ्याक्क उता अमेरिका म 16मा गएको हो नि त, अनि त्यतिखेर मैले ठ्याक्क फर्म भरेको थिएँ क्या, बिर्तामोडबाट उमाएको फर्म भर्न पनि 2 दिन लाइन बसेर सोर्स सोर्स लगाएर पैसा खुवाएर लाइन भर्नु परेको थियो क्या त्यतिखेर। अनि फर्म त भरियो त्यो होइन, तर त्यसको ट्रायल चाहिँ भनेको फेरि पछि 1 वर्ष त्योभन्दा पछाडि मात्र आउनु थियो क्या। अनि जब ट्रायलको डेट आएकै थिएन, म यता नेपाल हुँदा, म पछि गएँ, सायद म उता गइसके पछाडि आयो होला, त्यो भएर पनि मैले लाइसेन्स मेरो अहिलेसम्म गाडीको बाइकको लाइसेन्स नभएको। अब चाहिँ म गाडीको पनि अब उताको भएर के गर्ने, अब यताको पनि निकाल्नै पऱ्यो होइन। अनि बाइकको र गाडीको लाइसेन्स म सँगै अब छिट्टै नै निकाल्छु। म सुरुमा यो बाइकको पनि त्यो के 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 त्यो आँटसाट के के दिनुपर्छ नि, त्यो हल्का प्र्याक्टिस गर्छु। गाडीको पनि के के छ त्यो सबै नियम बुझेर ट्याक्टु गरेर सँगै निकाल्नु पर्ला।
अहिले त झन् अनलाइनमा गर्नु भने होइन, अनलाइन पठायो घरबाट त्यहाँदेखि
के अँ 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 ए त्यति छिटो हुन्छ?
पर्सि
अँ अँ
भिजा बस्छ भनेर चाहिँ गरेर
अँ अँ अँ
पछि लाग्छ
अँ
मैले
ओके, छिटो हुने रहेछ त्यसमा। ओके, होइन पहिलाभन्दा सबै कुरा अहिले चेन्जेस, नेपाल परिवर्तन बिस्तारै त हुने हो नि त होइन। अब सबै कुरा विदेश जस्तो अमेरिका, अस्ट्रेलिया, क्यानाडातिर, दुबई जस्तो सबै एकैचोटि त कहाँ हुन्छ र होइन। बिस्तारै बिस्तारै पहिलाभन्दा चाहिँ अनेस्ट भनेको धेरै कुरा परिवर्तन भएको रहेछ। यस्तै हुँदै गएको खण्डमा पक्कै पनि नेपाल पनि पहिलाभन्दा चाहिँ धेरै अलिकति सिस्टमेटिक परिवर्तन धेरै हुँदैछ है। वाह, मकै यहाँ बवाल गरेर राखेको न घरमा पुरै रमित लाग्छ, म त के फुल पो रहेछ भन्छु त मकैको।
त्यो नाङ्गे मकै हो क्या त्यो, नाङ्गे किरा सिरा नलागोस् भनेर चाहिँ चट्छ होइन।
अँ ए हो, ए किरा नलाग्छ भनेर त्यस्तो राखेको।
सुक्छ पनि त, सुक्खा पनि हुन्छ, हावापानीले पनि चट्छ, ग्यास पनि आउँछ।
अँ ल यहाँ फुच्चीहरू गोल खेल्दै रहेछन् है भाइहरू। हामी पनि पहिला यस्तो बवाल गोल खेल्नलाई कस्तो बवाल कुदिन्थ्यो, तर त्यतिखेर जुत्ता हुँदैन थियो, केटाहरूको माग्नु पर्थ्यो, घरि के हुन्थ्यो, घरि गोल किन्ने पैसा हुँदैन थियो। अनि हामी सानोमा त त्यो मजाको बल बनाएर खेल्थ्यौँ क्या अब त्यतिखेर। अनि सब केटाहरू बल पैसा उठाएर किन्यो, फुट्यो भने ब्ल्याडर हुन्छ नि 5-5 रुपियाँ उठाएर किन्दाको खेल्दाको मजै बेग्लै थियो। तर अहिले त भनेको केटाहरू गाउँतिर त्यो भाइब्स त्यो टाइपको रहेन रहेछ क्या। गाउँमा केटाहरू नि खासै कोही नै हुँदो रहेछन्। गाउँै अहिले त साँच्चै भन्नुपर्दा नेपालमा बुढाबुढी मात्र, गाउँतिर त्यो युवाहरू अलिकति काम गर्न सक्ने हुन्छ नि, यङ केटाहरू अह रित्तिएछ, कोही पनि छैनन् यार। साथीभाइ गाउँमा ल म यसो हेर्छु कोही छैन। ल मेरो अर्को एकजना साथी छ, ऊ पनि काममा जान्छ। गाउँमा केटाहरू साथी पहिलाको आफ्नो जति पनि थियो नि कोही पनि छैन। असारको मौसम छ नि त, यता जताततै बिउसु काटिराखेको हुनुहुन्छ। म पहिलादेखि उता दमक, अब हाम्रो त्यहाँ त्यतिखेर खेतीसेती हामी त्यस्तो गर्दैन थियौँ होइन। अनि मेरो मावला चाहिँ भनेको यता उता ताराबारी नेरी हो होइन। अनि म चाहिँ बर्खामा चाहिँ जब स्कुल छुट्टी हुन्छ नि जहिले मावला आउने क्या, किनकि मलाई एकदमै रहर लाग्थ्यो। अनि म त्यो अब सघाउनु ओर्न त होइन, सानो खेल्न क्या हिलोमा हुन्छ नि, म चाहिँ पुरै अनि मामाहरूसँग दाईहरूसँग जब जानुहुन्छ खेतमा होइन काट्न ओर्न, म चाहिँ पुरै जिम्नास्टिक भन्थेँ, लुगा लाउने हाफ प्यान्ट लाउने, हिलोमा पुरै उल्टी सुल्टी हान्नलाई एकदमै बवाल मलाई इन्ट्रेस्ट लाग्छ। प्लस यो बर्खा भन्ने बित्तिकै मलाई यो माछा मार्न चाहिँ अनेस्ट भनेको मलाई अहिले पनि रहर लाग्छ क्या, बुझ्नु भने म अहिले पनि मलाई माछा काहीँ कसैले मार्दैछ भने गएर म मारौँ मारौँ लाग्छ क्या। त्यो सानैदेखिको पहिलेदेखि यताउता बल्छी सल्छी खेल्न ओर्न मलाई त्यो भित्रैदेखि हुन्छ नि, त्यो कसैलाई देखेँ भने पनि मलाई इन्ट्रेस्ट जागिहाल्छ क्या। म उता अमेरिका हुँदै गर्दाखेरि म साउथ डेकोटातिर, म टेक्ससमा आएर त बाहिर त्यस्तो गाई मार्ने त्यस्तो जुरेन होइन। अनि उता साउथ डेकोटामा चाहिँ भनेको म बल्छी सल्छी किनेर म माछा मार्न खोला थियो क्या, त्यहाँनिर म जहिले गइरहेको हुन्थेँ क्या। अनि म माछा पनि पार्थेँ फेरि बाहिर। एकचोटि भनेको मैले लगभग एउटै माछा 8 केजी 9 केजीको माछासम्म पारेको थिएँ क्या, त्यत्रो ठुल्ठुलो माछा हुन्थ्यो क्या पोखरीमा। अनि लगभग म त फेरि यहाँ चाहिँ जहाँ पाए त्यहीँ माछा मार्दा हुन्छ, अमेरिकामा त्यस्तो हुँदैन नि, फेरि एकदम सिस्टममा चलेको हुन्छ, लाइसेन्स बनाउनुपर्छ, लाइसेन्स बेगर माछा मार्नै पाइँदैन। त्यतिसम्म कि माछा मारेको ठाउँमा पुलिस चेक गर्न पनि आउँछ कि। एकचोटि हामी एउटा खोला थियो ठ्याक्क जङ्गलको साइडमा, म साथी हामी टक्कसँगले साइडमा बसेर एकदम चिल गर्दै माछा मारिरहेको थियौँ। भरे त झप्ल्याङ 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 त्यो रुखेहरू हल्ल्यो, भरे त पुलिस त्यहाँ आएर तिमीहरूको लाइसेन्स छ भनेर लाइसेन्स माग्यो क्या। अनि जस्तै अब माछा मार्दाखेरि पनि भनेको जुन पाए त्यही माछा मार्न पाइँदैन। अमेरिका त्यतिकै अमेरिका भएको होइन क्या, त्यहाँनिर भनेको त्यहाँकासँगले कुन माछा कत्रो पक्रिने त, कतिवटा पक्रिने त्यो सिस्टम हुन्छ क्या। अनि सानो माछा भुरा माछा धेरै पक्रियो भने उनीहरूले फाइन गर्छ क्या। अनि एकदमै विचार गर्नुपर्छ हरेक कुरामा, पाइला पाइलामा अमेरिकामा नि एकदम विचार गर्नुपर्छ। पुरै ड्रागन अहिले भनेको नेपालमा फेरि घर घरमा छत छतमा सबको घरमा ड्रागन खेती गर्नुभएको रहेछ। खेती भन्दा पनि आफूलाई टक्क खाने खालको र फल्दो पनि रहेछ यार बवाल। मैले देखिरहेको थिएँ हिजो एकजनाको छतमा है, पुरै लटरममा बाहिरै झुन्डेर त्यो गर टिपेर खाउँ खाउँ लाग्ने टाइपको फलिरहेको छ। हामी ठ्याक्कसँगले उर्लाबारी बजार आएको छौँ। एकदम सुनसान छ त केटा, आज बन्द त होइन नि?
आज अब के बार आज बुधबार होइन, बुधबार त्यति लाग्दैन नि त, शुक्रबार मेन हो नि त यो भनेको, शुक्रबार चाहिँ बबाल लाग्छ।
अँ ए कुन बार? शुक्रबार। ओके ओके, ल हामी उर्लाबारी बजारमा छौँ है त। म आइकन आएकै थिइनँ पहिला त, अब साफै घुमेको ठाउँ यो त कुरै नगरौँ कति घुमेको भनेर। पहिला हामी बिहा नगरिकन पनि एकदम घुमेको ठाउँ यो होइन। अरू कुरा अरू ब्लगमै भनौँला। ठ्याक्क अहिले यो उर्लाबारीको चोकमा आएको छौँ। अब यहाँ एउटा बवाल पान खाने ठाउँ छ है परतिर। पहिला हामी बिहा नगरिकन पनि कहिलेकाहीँ शिला र म पनि आउने गर्थ्यौँ यहाँ पान खानको लागि। अहिले सालोसँग, अहिले शिलाको भाइसँग म आउँदैछु गएर पान खान्छौँ है त। यो चोक भयो, यहाँबाट अब मालदाईको पान पसल भन्ने छ यो उर्लाबारीको पपुलर। यहाँ उर्लाबारी बस्ने सबैलाई थाहा छँदैछ। यहाँ तलतिर छ, पक्का यहाँ कहाँ कुनामा छ क्या यहाँनिर। मालदाई होइन सालदाई रहेछ, म कन्फ्युज भएर छु। मालदाई जस्तो लाग्थ्यो, सालदाई पान पसल चाहिँ। हजुर हजुर नमस्कार। ल तपाईँ पनि ब्लगमा आउनुभयो।
कहिले आउनु भयो? ल thank you so much.
म हप्ता 10 दिन भयो। पानको पत्ता यहाँ है।
यो सब इन्डियन पात हो यो।
ल ल पान भन्नु न, दुइटा भन्।
हजुर बा, दुईवटा पान बनाइदिनु ल, मिठा पान। मिठा होइन
मिठा
अन्त पात कत्रो कत्रो या
पान यहाँ त पपुलर हो नि त केटा। म 10 वर्षपछि आउँदैछु यहाँ पान खान।
14 रुपियाँको यो 5 रुपियाँ, 5 रुपियाँ
यो होइन, यो 5 रुपियाँ, त्यो 14। आहा एउटा पत्ता क्यामेरा।
एउटा पानको पत्तालाई 14 रुपियाँ।
ल पानलाई चाहिँ कति पर्छ अहिले?
पानलाई 40 रुपियाँ किली,
म आजभन्दा 10 वर्ष अगाडि तपाईँकोमा खान आएको थिएँ,
त्यति बेला 20 रुपियाँ थियो।
20 रुपियाँ थियो त्यतिखेर।
यहाँ महँगो रह त नि, हाम्रो मधुमलामा 30 रुपियाँ पाउँछ त।
होइन होइन यो होइन केटा, हेर्न तेरो मुखमा अट्दैन यहाँ पान।
यो पत्ता र यो मधुला चलाउने पत्ता यो।
त्यो हो।
पहिला पहिला सिलारमा आउँथ्यौँ, उसको मुखमा अट्दैन थियो पान ठुलो र, अनि दुईवटा बनाइमाग्थ्यौँ हामी काटेर। त्यो ठाउँमा क्या पान तेरो मुखमा अट्दैन अहिले, हेर्न यहाँ।
ए न 30 रुपियाँमा खाइने। मेरो मुख सानो तिमीहरू अनि
तँ यहाँ आएको थिएन, मेरो त पुरानो ठाउँ हो यो त।
म फर्स्ट टाइम हो यहाँ।
त्यही भएर म तँलाई मदमलाबाटै पान खान जाउँ भनेर लिएर आएको, किनकि मैले थाहा हुँदै हामी पान खान्थ्यौँ यहाँ। कति भयो थाहा छैन। कति भयो अङ्कल? 23 वर्ष। अनि
अनि राम्रो हुन्छ नि पान बनाउने।
लास्ट टाइम 10 वर्ष अगाडि आएको थिएँ, तर म 15 वर्ष अगाडि पनि यहाँ आएर फर्स्ट टाइम खाएको थिएँ कि। फोटै ल हेर्नु त, हात लाउनु त ऊ अनि ल हामी पान खायौँ अङ्कलसँग, चट्ट कुरा भयो। पुरानो ठाउँ प्लस उताभित्र कपडा पसल पनि मेरो सब्सक्राइबर हुनुहुँदो रहेछ, गफसप भयो। पान पुरानो ठाउँ होइन। अनि अङ्कललाई मैले एकदम कुरा गरेँ क्या, अङ्कल तपाईँ दिनको पान कतिको बेच्नुहुन्छ भनेर मैले सोधेको। बाहिर मिठा पान खाएको अहिले 40 रुपियाँ पर्दो रहेछ। अनि नहुँदा पनि भनेको दिनको 10,000को बेच्नुहुन्छ अरे, हुँदाखेरि भनेको 15,000, केही भएन एकदम सुखै लाग्यो भने पनि 10,000को चाहिँ बाबु म बेच्छु भन्नुभयो क्या। सम्झिनु त पान पसलबाट दिनको 10,000। अहिले चाहिँ हामी भनेको पुरै ऐतिहासिक ठाउँमा आएको छौँ। यो ठाउँ भनेको चाहिँ अहिले उर्लाबारीको ठ्याक्क हाट बजार लाग्दो रहेछ। यहाँ पहिला भनेको केही पनि थिएन, लगभग 10 वर्ष अगाडि भनेको। अनि यहाँ मासु काट्ने ठाउँ थियो, के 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 थियो। अनि पहिला 10 वर्ष अगाडि हाम्रो लभ पर्दाखेरि भनेको शिला र मेरो, शिलाले ब्लग हेऱ्यो भने मार्छिन् होला, हल्का थोरै भनिदिन्छु। अनि यहाँ ट्याक्क बस्ने ठाउँ थियो, घरिघरि हामी यहाँ आएर बसेर ट्याक्क गफ गर्थ्यौँ क्या। यतापट्टि ऊ त्यहाँनिर बस्ने ठाउँ थियो होइन, अलिक पर त्यो घर भएको छ अनि परको बस्नु है हो त्यहाँनिर।
त्यो घर भएको ठाउँमा एउटा यस्तो बस्ने ठाउँ जस्तो थियो। अनि त्यहाँ चाहिँ जोडा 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 हामी मात्र होइन अरूहरू पनि को को आउँथ्यो क्या। अनि टक्क आएर गफ गर्ने ठाउँ, शान्त खालको ठाउँ थियो। हामी यहाँ आएर ट्याक्क गफ गरेर बस्थ्यौँ क्या पहिला। अनि एकदम धेरै कुरा पुरानो कुराहरू याद आयो क्या यहाँ आइराख्दाखेरि। जाउँ न भनेर भने मैले क्या केटालाई फेरि, केटो त त आएको थिइनस् नि यो ठाउँमा,
हजुर म कहिलेकाहीँ आउँथेँ हौ साह्रै, अब बोर होइन जोडीसँग होइन, एक्लै
त पनि जोडीसँगै आएको रहेछ। होइन होइन, यो ठाउँ हेर केटा, ऊ त्यहाँ पर पहिला, अहिले त अर्कै भएछ, कपाल जोडा जोडा आउने ठाउँ थियो, सिङ्गल कोही पनि आउँदैन थियो।
होइन, बोर भएको टाइममा चाहिँ होइन हल्का फ्रेस हुनको लागि चाहिँ कलेज मेरो त्यहीँनिर हो नि त, मोरङबाट कलेज।
अँ बुझेँ मैले, बुझेँ, भयो भयो, बुझेँ मैले, भयो बुझेँ बुझेँ।
त्यो बुझ्नु, त्यो नेगेटिभ बुझ्नु पर्ने छैन, पोजिटिभ बुझ्यो भने पोजिटिभै हुन्छ होइन, नेगेटिभ बुझ्नु पऱ्यो। एक्लै पनि त आउनु, साथीहरूसँगै आउनु सकिन्छ, जोडी नै आउनुपर्छ भने
भयो भयो भयो, मैले कुरा बुझेँ, मैले कुरा बुझेँ। ए अनि अर्को कुरा, सबैजनाले तपाईँहरूको लभ स्टोरी भन्नु, लभ स्टोरी भन्नु भन्दैन थियो। हामी चाँडै नै मिलाएर कुनै दिन हाम्रो लभ स्टोरी फेरि खतरा एकदम इन्ट्रेस्टिङ खाले छ कि छैन केटा भन्छ होइन,
एकदम बबाल छ नि, इन्ट्रेस्टिङ छ सुन्नको लागि पुरै। के भन्छ त्यो राम र सीता जस्तो के भन्छ नि होस्तो टाइपको छ क्या
फिल्मी टाइपको छ हाम्रो लभ स्टोरी। दियो फेरि उसले। होइन होइन, लभ स्टोरी हाम्रो एकदम इन्ट्रेस्टिङै छ। हामी चाँडै नै एकदम, मैले शिलालाई भनेको थिएँ ठिकै छ हामी भनौँला नि त कुनै दिन मिलाएर भने शिलले पनि हामी एकदम स्पेसल हाम्रो लभ स्टोरी एउटा पार्टमा भन्न सकिँदैन होला, पार्ट 1 पार्ट 2 पार्ट 3 कतिसम्म हुन्छ सबै कुरा हामी चाहिँ बवाल छ हाम्रो केटा।
त्यस्तो छ। तिन तिनवटा होइन, तिन तिनवटा पो छ, पार्ट 1 पार्ट 2 पार्ट 3 होइन, बबाल रहेछ त नि।
आधी आधी घन्टाको
अनि सालो चाहिँ अहिलेसम्म सिङ्गल बस्नु, भेनाको चाहिँ तिन तिनवटा पार्ट 3सम्म लभ स्टोरी हुनु भनेको त्यही त भएन नि।
तेरो दिदीसँगै त भएको नि त, अरूसँग भएकै होइन।
ए के अरूसँग पनि हो कि भन्नु, म त डर लाग्यो नि फेरि, कारवाही हुन्छ नि फेरि।
होइन होइन, हामी चाँडै लभ स्टोरी भन्छ, फेरि उसलाई क्यामेरै दिनु हुँदैन। मैले हिजोको ब्लगमा पनि भनेको थिएँ, यति गफ दिन्छ यति गफ दिन्छ, लास्टै गफ दिन्छ कुरेर।
गफ दिने मान्छे होइन क्या म,
फेरि ह्यान्डसम पनि छ है फेरि मेरो सालो हेर्नु त्यस्तो टक्क 360मा घुमेर देखा त टक्क।
गफ दिने मान्छे होइन क्या म,
ल
डान्स पनि हान्थेँ म पहिला, डान्स पनि सिकेको मान्छे।
ल लास्ट गफाडी पनि छ, ह्यान्डसम पनि थोरै थोरै छ है। एकदम रमाइलो भयो, उर्लाबारी बजार पनि घुम्यो, ऐतिहासिक ठाउँ पनि पहिलाको पुरानो 10 वर्ष अगाडिको मेमोरीहरू पनि याद आयो। अब भने हामी लगभग 5:30 भइसकेको छ, खाजासाजा पनि हामीले खायौँ, पान पनि खायौँ। अब भनेको हामी डाइरेक्ट घरै जान्छौँ। लगभग हामीलाई भनेको 20 मिनट जस्तो लाग्छ यहाँबाट घर पुग्नलाई। सिलु बेबी पढेको कलेज हो है त सुरुमा, अनि त्यतिखेर पढ्दाखेरि भनेको सिलु ट्याक्क कलेज पढ्थेँ, म घरिघरि भेट्न आउँथेँ क्या। अब लभ परेको थियो नि त, लभ म्यारेज भएपछि त कहिले हल्का गर्लफ्रेन्डलाई त भेट्न आउनु पऱ्यो नि त। अनि म ट्याक्क त्यहाँ गेटमा यता तल्लोपट्टि आइरहेको हुन्थ्यो। अनि सिलुको कलेज सकिसके पछाडि हल्का खाजासाजा खाँदै मर्थ्यौँ। अनि शिला यताको माथिको बाटो लाग्थिन्, म आफ्नो घरको बाटो लाग्थेँ। गाइस पुरै सर्टकट बाटो ल्याएको मेरो सालोले, हेर्नु बाढी कस्तो रहेछ।
गाडी रहेछ, म गएँ ल, लडेपछि के छ भने
तजा तजा पुरै लड्छेस् है पुरै। हेर्नु न पानी त यस्तो बवाल रहेछ। ओहो ल ल ल ल बिस्तारै हिँडे, लडायो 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 लडायो, लड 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 पुरै। ओहो यो त हेर्नु न, अब झन् सर्टकट होइन, उता पिच बाटो थियो, पिच बाटो हटेर यता चाहिँ सर्टकट आएको त पुरै बाढी रहेछ बाटोमा त। काका यहाँ जहिले बाढी आउँछ? अँ बाटो गाइस यस्तो रहेछ, लास्ट धोका भयो है। बरु बाटै बाटो जानुपर्ने रहेछ, गाडीमा चढ्नुभन्दा पनि जतिखेर भेना ओर्लिने भन्छ ओह्रालेको ओह्राले, नभए यस्तो बाटो छ। ए पुरै हेर्नु न अब केटा, तैँले मलाई गाडीमा चढ्नुभन्दा पनि बेसी हिँडाइस् त अनि।
जानु बाटो यस्तो रहेछ नि त
भयो चढौँ, अब ओह्राल्दैनस्। पक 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 पक। ल अब आफू ट्याक्क दुईवटा आँप खान आँटेको, आँप पनि त्यो झारेर बोरामा त्यहाँ टक्क फिजाइदिएर राख्नु भएको छ, टक्क निकाल्ने खाने। अर्ग्यानिक त्यो पनि घरको आँप एकदम दामी भन्छ। ट्याक्कसँगले आँप आफ्नै बारीको काटेको छ। आमा पनि आउनुभएको छ यहाँ, होइन केटो?
हो। यो स्पेसल आँप हो, यो घरमै पाकेको एकदम स्वच्छ आँप,
अँ स्वच्छ आँप होइन, यो चाहिँ सुप्रै सूर्यपुरी आँप रहेछ, घरमै पाएको अर्ग्यानिक।
अर्ग्यानिक छ।
बबाल खाइसक्यो, अघि पनि दुई दाना लगाएर काटेर खाँदै, फेरि केटालाई ले त भनेको 5 दाना उसले काटेर यहाँ ल्याइदिएछ। हाम्रो सोना यहाँ मस्त सुतेको छिन् भन्दाखेरि पनि म आउँदाखेरि हल्का रुँदै थिइन्, छोरीलाई बल्ल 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 सुताएँ। फेरि छोरी बाबासँगै एकदम मान्छेन् क्या, मैले अब डे वानदेखि जन्मेदेखि नै छोरीलाई टेक केयर गरेको हुनाले होला सायद होइन। अनि मैले बोके पछाडि चाहिँ नरुने, म हिँड्ने बित्तिकै रुने गर्थेँ। त्यो भएर हिजो पनि हामी उता गएको थियौँ नि, अनि त्यति म यहाँ हुन्जेलसम्म नरोकी, म गएपछि रुन थालेँ अरे। अनि आज पनि अघि शिलाहरू जाउन्जेल एक उसले च्वाइँ चुइँ केही पनि गरिनन् होइन। अनि जब म हिँड्न थालेँ उता, म हिँडिसके पछाडि पुरै छोरी एकदम रोको रोइ गरिन अरे। अनि म आए पछाडि छोरीलाई ठ्याक्क सुताइदिएको छु, पुरै बाबाको प्यारी बाबाको एक हाते भइन् जस्तो छ छोरी। र मेरो ब्लगमा भनेको धेरैजनाले भनेको तपाईँको हाँसो मनपर्छ भनेर पनि कमेन्ट गरिराख्नु भएको छ। कतिजनाले भनेको कस्तो हाँसेको एकदम सुन्दाखेरि मन नपर्ने भन्नुहुन्छ, के गर्ने? मेरो एकदम यो नेचुरल हाँसो हो, मैले केही बनावटी होइन। मन पराउनुहुन्छ धेरैजना, त्यसको लागि एकदमै thank you so much. मन नपर्नेहरूको लागि अब म मेरो हाँसो चेन्ज त गर्न सक्दिनँ, सरी भन्न चाहन्छु तपाईँहरूलाई, त्यहाँभन्दा म अरू केही पनि भन्न चाहन्न। र अर्को कुरा भनेको मलाई भिडियोमा प्रायः कमेन्ट आउने भनेको तपाईँको यो सिम्प्लिसिटी, तपाईँको जुन अर्ग्यानिक छ होइन ब्लग गर्ने तरिका, त्यो मनपर्छ त, किनकि तपाईँ अब यत्रो 8-10 वर्ष अमेरिका बसेर आएको मान्छे, तपाईँको एकदम साधारण खालको जुन तपाईँको सिम्प्लिसिटी छ त्यो मनपर्छ भन्नुहुन्छ। म चाहिँ के लाग्छ भन्दाखेरि लाइफमा मान्छे जहाँ जे पुगे पनि आफू कस्तो हो त्यस्तै रहनुपर्छ जस्तो लाग्छ। मेरो पर्सनल कुरा है त। हिजोका दिनमा म डिबी परेर हामी अमेरिका नगएका भए सायद म पनि यहाँ दुःख सुख केही आफ्नो जिन्दगी चलाउँदै नै हुन्थ्यो होला। आज म अमेरिका गएँ, त्यहाँ गएँ, सबै कुरा देखेँ, मैले घुमेँ, कमाएँ भन्दैमा ए म त्यो भन्न चाहिँ मलाई चाहिँ नि ठिक लाग्दैन। मान्छेले त्यस्तो कतिजनाले गर्छन् होइन, तर म चाहिँ हिजोका दिनमा म जस्तो थिएँ नकमाउँदा, म सुजन ढकाल भनेर नचिनिँदा म जस्तो थिएँ नि, आजका दिनमा पनि म त्यस्तै छु। र म अहिले म रियल मान्छे जस्तो छु नि, म ब्लगमा पनि म त्यस्तै नै म पेस हुन्छु कि म केही बनावटी त्यो ब्लगहरू पनि ए यस्तो गर्नुपर्छ त्यो भनेर देखावटी मलाई आउँदैन। म जे छु, म रियल लाइफमा जे हो नि म त्यही सुट गरेर तपाईँहरूलाई देखाउँछु कि। अनि मान्छे म चाहिँ अब अरूले के गर्छन् थाहा छैन, आफू जस्तो छ त्यस्तै नै प्रेजेन्ट हुँदै मलाई चाहिँ ठिक लाग्छ क्या। त्यो ए ठुलो भएर म यस्तो उस्तो भन्न मलाई चाहिँ अहिलेसम्म आएको छैन। अब त यो 30 वर्ष पनि पुगिसकेँ, चाँडै नै मेरो बर्थडे पनि आउँदैछ। अब 30 वर्षसम्म त्यो नआएको त के आउला र अब त है।